तपाईँहरूले जुन बहस गर्नुभयो, पदाधिकारीको सङ्ख्या 15 किन, केन्द्रीय समितिको आकार 149 किन भनेर बहस गर्दाखेरि बडा आश लागेको थियो कि 19वटै कमिटीबाट चाहिँ एउटा गजबसँग आवाज उठाएको थियो तपाईँहरूको, यो ठुलो आकारको भयो, यो भद्दा आकारको भयो, जरुरी छैन भनेर।
हजुर,
भरे पास गर्दाखेरि 15वटै पदाधिकारी पास भयो, केन्द्रीय समितिको आकार 149बाट घट्छ होला भनेर त थपेर 159 पो पास गर्नुभएछ तपाईँहरूले।
159 भयो। यसमा दुईटा कारण छ। अब एउटा त अब नेता पार्टी ठुलो भयो, नेता कार्यकर्ताहरूको व्यवस्थापन गर्नलाई अब दुवै प्यानललाई हम्मे हम्मे परेको कारणले पनि त्यो नेता कार्यकर्ताको व्यवस्थापन गर्न सजिलोको निम्ति पदहरू थपियो। समूहबाट सङ्ख्या घटाउने भनेर टोली नेताले बोलेको भए पनि टोलीबाट चाहिँ त्यो आएको भए पनि थपियो। अर्को अब पार्टी नै पनि अब ठुलो भएको छ। अब 159 जनाको केन्द्रीय कमिटी अब भनौँ 2-2.5 लाख पार्टी सदस्यमध्येबाट 159 जनाको केन्द्रीय कमिटी बन्ने कुरा चाहिँ त्यति साह्रो अवैज्ञानिक र अस्वाभाविक चाहिँ होइन, होइन
होइन, तर तपाईँहरूकै पार्टीको ठुल्ठुलो नेताहरूले भनेको सुने, चिनिया कम्युनिस्ट पार्टीमा 7 जना स्थायी समिति, 7 जनाले त्यत्रो चिनिया कम्युनिस्ट पार्टी हाँक्ने, नेकपा एमालेको 2,60,000 सङ्गठित सदस्यहरूलाई गभर्न गर्नको लागि चाहिँ 15 जना त पदाधिकारी नै, 159 जना केन्द्रीय सदस्य छैन भने
होइन केन्द्रीय कमिटी त होइन, केन्द्रीय कमिटी त चिनमा पनि ठुलै छ।
अझ स्थायी समिति, पोलिट ब्युरो के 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 हुन्छ नि तपाईँहरूको, त्यो त छँदैछ।
अब पोलिट ब्युरो अरू अब त्यही त होइन, स्थायी समिति पोलिट ब्युरो पनि अब त्यहाँ ठुलै छ। स्थायी समिति अब 7 जनाको छ। अब सबै निरपेक्ष रूपमा चिनकै जस्तो अब अरू देशकै जस्तो हुनुपर्छ भन्ने त भएन। अब हाम्रो यहाँ मैले अघि नै भने नि, अब धेरै मान्छेहरूको महत्त्वाकाङ्क्षा छ, धेरै मान्छेहरूले अब प्रमोसन पनि खोज्ने स्थिति बनेको छ। एउटै मान्छे 20, 22, 25 वर्ष एउटै कमिटीमा बसिरहेको स्थिति नेकपा एमालेमा धेरै ठुलो पङ्क्ति छ। त्यसको व्यवस्थापन नहुँदासम्म, अब रिटायरमेन्टको व्यवस्था नहुँदासम्म यो कुरा
त्यो त यो महाधिवेशनबाट ठिक लाग्यो होला नि, किनभने पुस्तान्तरण, नेतृत्व हस्तान्तरण भनेर सुनेको थियौँ हामीले त।
अब उमेरको हद पनि तोकिएको छ, अब कमिटीमा अब जिम्मेवारी लिने कुरा पनि तोकिएको छ। अब केही हदसम्म अहिलेको महाधिवेशनले गरेको निर्णयहरूले अब कार्यकर्ताको व्यवस्थापन होइन स्वाभाविक अब निवृत्त हुने कुरालाई चाहिँ यसले बाटो खुला गरेको छ। अब
भनेपछि 70 वर्ष टेकेपछि चाहिँ अब कोही पनि नेतृत्व पङ्क्तिमा बस्न नपाउने भयो नि।
हजुर हजुर, अब नेतृत्वमा अब अभिभावकको भूमिकामा हुने भयो, अब सल्लाहकारको भूमिकामा अभिभावकको भूमिकामा हुने भयो। कार्यकारिणी
जतिसुकै खुबी भएको मानिस भए पनि 70 वर्ष टेकेपछि सिद्धियो।
हजुर, कार्यकारिणी भूमिकामा चाहिँ रहने
तर 70 वर्ष नपुगुन्जेल चाहिँ 30 वर्षदेखि 70 वर्षसम्म चाहिँ उसले राज गरिरहनु पाइन्छ होइन,
होइन, त्यो पनि अब कार्यकाल तोकिएको छ, प्रमुख पदहरूमा कार्यकाल तोकिएको छ। अब त्यो क्रमशः अब अहिले अध्यक्षमा दुई कार्यकालको कुरा लागू भएको छ भने अब पदाधिकारीहरूमा पनि त्यो लागू हुने स्थिति आउँछ होइन।
त्यो चित्त बुझ्या छ तपाईँहरूलाई होइन।
अब त्यो त होइन, अब सबै कुरा एकैचोटि अब रेडिकल्ली अब चेन्ज खोजेर पनि हुँदैन। अब हिजो भनौँ न पार्टीलाई अब महासचिव
तर यसले के फाइदा गर्छ भन्नुहोस् न, जस्तो 70को जुन तपाईँहरूले चाहिँ त्यो एउटा एज बार तोक्नुभयो, त्यसले अब तपाईँलाई नै हेर्ने हो भने हामी युवा नेता भनिदिनुहुन्छ भने दाढी त फुलिसकेको छ, अब तपाईँ युवा हो कि वृद्ध हो कि होइन, अब अथवा नेतृत्व पङ्क्तिमा पुग्नको लागि तपाईँ 70 वर्षै कुर्नुपर्ने हो कि अथवा त्यतै कुर्दा पनि पालै नआउने हो कि?
हजुर होइन, अब होइन होइन, अब हाम्रोमा मैले अघि नै भने नि हाम्रो परिपक्व म्याच्योर भनौँ न, हामी जत्तिको 40 कटिसकेका ठुलो पङ्क्ति यो पार्टीमा छ। नयाँ अब अहिले नयाँ टिन एजहरू पार्टीभित्र त्यति धेरै ठुलो सङ्ख्यामा विद्यार्थी लेभलबाट त्यति धेरै ठुलो सङ्ख्यामा कार्यकर्ता बनेको स्थिति अहिले छैन होइन। अब विद्यार्थीमा पनि अब अहिले अलिकति ट्यालेन्ट, अलि विषय, अलि प्राविधिक विषय पढ्ने विद्यार्थीहरूमा अहिले राजनीतिकप्रति त्यति धेरै चासो पनि नभइरहेको स्थिति छ। अहिले ठुलो सङ्ख्या पार्टी कार्यकर्ता, म्याच्योर्ड कार्यकर्ता, परिपक्व कार्यकर्ताको पङ्क्ति भएको कारणले पनि यो विषयहरू अलि बढी जोडले उठेको छ। अब विशेष गरी 60-70 वर्ष कटेका पार्टी नेताहरूले अभिभावकको भूमिका निर्वाह गर्ने, परिपक्व भएकाहरूले केही कार्यकारिणी जिम्मेवारीहरू लिने र नयाँ युवा पङ्क्तिलाई पार्टीमा आकर्षण गर्ने काम चाहिँ अब अहिलेको नयाँ नेतृत्वले गर्नुपर्ने हुन्छ।
तर त्यो युवालाई आकर्षित गर्नको लागि त एयरपोर्ट जानु पर्यो, किनभने हरेक दिन झन्डै झन्डै 2000 मानिस चाहिँ झोला बोकेर जान्छन् विदेश।
होइन, मैले अघि नै तपाईँलाई अलिकति मैले भन्दै थिएँ, वास्तवमा हामी गहिराइमा पुगेका छैनौँ। अस्ति अर्थमन्त्रीको बजेट भाषण पनि अब हामीले सुन्यौँ होइन, विगतमा नै सुन्यौँ। सैद्धान्तिक रूपमा जेसुकै भएको भए पनि अब हाम्रो देशमा वास्तवमा शासन व्यवस्थाले भने पनि जे भने पनि व्यक्ति धनी छ। अहिले पनि हाम्रो देशमा व्यक्ति धनी छ, राज्य गरिब छ। राज्य गरिब भएको कारणले थुप्रै गाउँठाउँका युवाहरू, गाउँठाउँका ऊर्जावान युवाहरूले राज्यको तर्फबाट ठोस र मूर्त आर्थिक क्षेत्रमा समाहित हुने योजनाहरू बनेको छैन। जस्तै अब अहिले डाक्टर बाबुराम भट्टराईको पालामा स्वरोजगारको कुरा ल्याउनु भयो, बेला बेलामा वितरणमुखी कामहरू, आर्थिक क्षेत्रको कामहरू गरेको भए पनि ठोस ढङ्गले यही पेसामा म जीवन बिताउँछु अथवा यही पेसाबाट मैले राज्यलाई पनि योगदान गर्छु, म आफू पनि टिक्छु भन्ने खालको स्थिति छैन। अथवा अहिले जेसुकै बजेटमा होस् चाहे मौद्रिक नीतिमा होस्, जेसुकै भनिएको भए पनि पाखुरा हुने युवाहरूलाई राज्यले ठोस ढङ्गले टिकाउने योजना बनाएको छैन, हैन? अहिले पनि
अहिलेको बजेटले त अलिकति एड्रेस गर्नु खोजेको छ नि होइन?
हैन, त्यसले सम्बोधन गर्दैन।
कृषिमा जुन ढङ्गले उसले सोचेको छ एउटा कुरा, दोस्रो कुरा चाहिँ ब्याज दर जुन घटाइदिएको छ नि, त्यसले त युवाहरूलाई काम गर्नको लागि थोरै।
यो चाहिँ पत्रिकामा लेख्ने र काठमाडौँमा भेला गोष्ठी सभा समारोहमा गर्ने कुराहरू भयो, हैन? अब बजेट के अरे ब्याजदर 6% गरिएको छ, कृषिमा लगानी बढेको छ भने कृषिमा तपाईँले अस्ति पनि देख्नुभयो गोलीमाडा कति फैलियो, हैन? कृषिमा पनि बिचौलियाको यत्रो धेरै ठुलो बिगबिगी छ। साँच्चैको किसान भएर बाँच्नको निम्ति धेरै कठिन छ, हैन? यसकारणले हामीले चाहिँ भन्नुपर्ने विषय के हो भने कृषिको उत्पादन यत्तिकै बढ्दैन, हैन? जमिन अहिले पनि तपाईँ काठमाडौँमा बस्ने मान्छेहरू अथवा सहर बजारतिर बस्ने मान्छेहरूको जमिन गाउँठाउँमा खेत बाँझो छ अहिले पनि, तर 21 सालकै भूमि सुधार ऐनले पनि त्यो खेत जफत गर्न पाउँछ राज्यले, सरकारले, तर जफत गर्दैन, तिरोभरो चलिरहेको छ। अनि कृषि उत्पादन कसरी बढ्छ? अनि अहिले अब कृषिमा 6% ऋण दिने भन्छ। तपाईँले एउटा कुनै गाउँ विकास समितिको 100 रोपनी जग्गाको मूल्याङ्कन ब्याङ्कले मुस्किलले 1 लाख रुपियाँ गर्छ। अनि त्यो 1 लाख रुपियाँ अहिले एउटा गाईको 1 लाख रुपियाँ पुग्छ, एउटा भैँसीको 1 लाख रुपियाँ पुग्छ, दुईवटा हल गोरु किन्न पऱ्यो भने त्यो मान्छेले 40-50 हजार रुपियाँ व्यवस्था गर्नुपर्छ। अनि त्यो गाउँमा 100 रोपनी जमिनको मूल्याङ्कन 1 लाख पनि हुँदैन। अनि ब्याङ्कले 1 लाखको 50% उसले ऋण लगानी गर्दाखेरि 50,000 पाउँछ। अनि यस्तो तरिकाले यो कृषि अर्थतन्त्रको विकास हुँदैन। पहिलो कुरा त पाखुरालाई महत्त्व दिनु पर्यो। दोस्रो कुरो गाउँको जमिनको मूल्याङ्कन र सहर बजारको ब्याङ्कले गर्ने जमिनको मूल्याङ्कनलाई बराबरी गर्नु पर्यो। तेस्रो सरकारकै जमानतमा गाउँ विकास समिति, जिल्ला विकास समिति अथवा नगरपालिकाको जमानतमा गाउँमा सामूहिक रूपमा युवाहरूले खेती गर्ने, सामूहिक रूपमा उत्पादन बढाउनको निम्ति जमानीमा, सरकारको जमानीमा ऋण प्रदान गर्नु पर्यो, हैन?
अब यो चाहिँ उत्पादन वृद्धिको लागि तपाईँले भनेको उपाय काम लाग्ने भयो।
हजुर,
उत्पादन गरिसकेपछि तपाईँले भनिहाल्नुभयो गोलभेडा फालेको केस, हुन त सरकारले फेरि त्यो गोलभेडा फालेको कुराको बारेमा नै आफ्नो खालको धारणा राखेको छ। उत्पादन गरेर मात्र भए पनि बजार त पाउनु पऱ्यो नि त फेरि।
होइन, यस्तो छ। अब मूल रूपमा हाम्रो राज्य चलाउनेहरूले, नीति निर्माण गर्नेहरूले के कुरा बुझाएको छैन जस्तो लाग्छ भने हाम्रो यो जुन व्यापार घाटा छ, हैन, खरबौँ रुपियाँको हाम्रो जुन व्यापार घाटा छ, यो व्यापार घाटालाई नियन्त्रण गर्नको निम्ति अस्ति बिचमा मैले अहिलेको अर्थमन्त्रीको एउटा इन्टरभ्यू पढाएको थिएँ, व्यापारीहरू खालि तत्कालै नाफा हुने चिज मात्रै आयात गर्न थाल्यो भनेर भन्नुभएको थियो कि, हैन? त्यो स्वाभाविक छ नि, व्यापारीहरूले अहिलेको अहिले आजको आजै ब्याज नाफा हुने चिज आयात गर्न लाग्दाखेरि हाम्रो देशको व्यापार घाटा बढ्यो भनेर भनेको छ। हाम्रो देशको नीति निर्माण गर्नेहरूले के कुरा बुझेन भने हाम्रो मौलिक अर्थतन्त्र अथवा हामी आत्मनिर्भर अर्थतन्त्र अथवा हामी बाहिरबाट आयात गरेर जनतालाई खुवाउनु नपर्ने अर्थतन्त्रको ढाँचा कसरी विकास गर्ने भन्ने कुरा चाहिँ हाम्रो नीति निर्माण गर्नेहरूले बुझेन होला जस्तो लाग्छ। जस्तै एक्जाम्पल, मैले धेरै ठाउँमा धेरै कार्यक्रमहरूमा यो अलिकति कल्चर र यो इन्डिजिनियसको बारेमा अलिकति अध्ययन गरेको हुनाले पनि हिजो 250 वर्ष पहिले कर्णाली अञ्चलको जीवनस्तर र काठमाडौँको जीवनस्तर बराबरी रहेछ। जतिखेर राज्यले त्यहाँको मान्छेहरूलाई चामल खानुपर्छ है, भात खानुपर्छ है भनेर कामका लागि खाद्यान्नको कन्सेप्ट अगाडि सारेर त्यहाँका मान्छेहरूलाई भाते बनायो। त्यहाँ फापर, त्यहाँको जौ, त्यहाँको वा, होइन, मनाङ मुस्ताङदेखि लिएर यो लेकहरूमा जे उत्पादन हुन्छ त्यही खाने जीवनशैलीको विकास गरेको भए, भाते बानीको विकास नगरेको भए आज अर्थतन्त्रले यत्रो व्यापार घाटा सहन पर्थेन। त्यस्तै अब धर्म र संस्कृतिलाई पनि, परम्पराहरूलाई पनि मौलिक अर्थतन्त्रसँग जोडेर हाम्रो व्यापार घाटालाई यसले चाहिँ नियन्त्रण गर्न सक्छ र हाम्रो जुन जीवनशैली छ, जुन मौलिक अर्थतन्त्रको ढाँचा छ, जस्तै भनौँ न अहिले के अरे खाद्यान्न ढुवानीमै कति पैसा खर्च हुन्छ, तर त्यहाँको मान्छेलाई त्यहीँ फापर, त्यहीँ अब जैतुन, होइन, अब जहाँ जे फल्छ त्यही खानको निम्ति सिकाएको भए, राज्यको तर्फबाट पनि उनीहरूलाई त्यही विषयमा प्रोत्साहन गरेको भए आज यत्रो ठुलो मात्रामा गरिबी बढ्थेन।
जहाँ जे फल्छ भनौँ, जहाँ जे फल्छ त्यसमै।
र आयात गरेर, होइन, अब चामल विदेशबाट आयात गरेर कर्णाली पुर्याउनु पर्ने कुराले हामीलाई कहाँ पुर्याउँछ? त्यस कारण मौलिक अर्थतन्त्र बुझेको अर्थशास्त्रीहरू हाम्रोमा भएनन्।
अब अर्थतन्त्र होइन भएन, यस्तो छ।
भएनन् कि भएर पनि कार्यान्वयन चाहिँ भएन।
अब पार्टीहरूले विगतदेखि नै मैले यसो विश्लेषण गर्छु, हाम्रो अर्थतन्त्रको ढाँचा बनाउने नेताहरूले खालि डा लेखेका मान्छेहरूलाई मात्रै खोज्नुहुन्छ कि होइन, मौलिक होइन होइन एउटा होइन, उहाँहरूको यस्तो छ।
तर डा नै लेखा भए पनि त जन्म्या त उहाँहरू यहीँ नै हो, हुर्क्या त यहीँ नै हो।
अब त्यसलाई अब उहाँहरूको डाप्रतिको आपत्ति होइन कि उहाँहरूले मौलिक अर्थतन्त्रको ढाँचा बुझ्नु भएन भन्छु कि। मैले अघि भने नि भाते अब के अरे मनाङ मुस्ताङमा हुने मान्छेहरूलाई त्यहीँ वा र फापर आलु खाएर पनि बाँच्न सक्थ्यो नि त। आखिर भातै मात्रै त होइन नि त संसारमा। हामी जस्तो जतिखेर पनि भातै खाने भनौँ न, हामीले खाने एक माना चामलको भातले 20-30वटा पाउरोटी बन्छ, 20-30वटा पाउरोटीले 80-100 जना मान्छे बाँच्दो रहेछ त विकसित मुलुकहरूमा। खानेप्रतिको उनीहरूको खाने शैलीको कारणले पनि उनीहरूको अर्थतन्त्रमा त्यति धेरै नकारात्मक स्थिति छैन। हाम्रो खाने कारणले पनि, खाने शैलीको कारणले पनि हामी पछाडि परिरहेको छौँ। त्यस कारणले मेरो भनाइ के हो भने हाम्रो धेरै क्षेत्रमा अब अहिले तपाईँले अब दिनदिनै पत्रिकामा हेर्नुहुन्छ, जिल्ला प्रहरी कार्यालय प्रशासनको अनुगमन टोलीले यति ग्यालेन रक्सी घप्ट्यायो, उति ग्यालेन रक्सी घट्यायो भन्छ। अब कोदोको उत्पादन किन गर्ने त? अब मान्छेले कोदोको रोटी पनि खान छोड्यो। अनि कोदोको चाहिँ अब मौलिक सांस्कृतिक ILO 169सँग जोडिएको, सांस्कृतिक अधिकारसँग जोडिएको रक्सीलाई नै विस्थापित गर्ने, लोकल रक्सीलाई विस्थापित गर्ने कुरा गर्यो। तर त्यसो गरिरहँदाखेरि 17 अर्बभन्दा बढीको त्यो स्पिरिट आयात गरेर हाम्रो नेपालीको जीवनमाथि खेलवाड गर्ने स्पिरिट ल्याएर नेपालीलाई खुवाइएको छ त। त्यो विषयमा नीति निर्माण गर्नेहरूले ध्यान दिएको छैन कि।
अहिले तपाईँले जुन त्यो नेकपा एमालेको महाधिवेशन मार्फत आर्थिक क्रान्ति भनेर जुन नीति लिनुभयो नि, अब तपाईँहरू चाहिँ यति धेरै जानेको मानिसहरू हुनुहुन्छ, भन्नुहोस् न त यो कुराहरू चाहिँ यसरीलाई इम्प्लिमेन्ट गर्नु पर्यो भनेर।
हजुर
खोइ त फेरि देखिन त्यो त फेरि
होइन, मैले अघि नै भने नि, अब नेकपा होइन, नेकपा एमालेको पनि मैले धेरै सभासद साथीहरूलाई के सुझाव दिएको थिएँ भने तपाईँहरूले जे विधेयक पाउनुहुन्छ, धेरै विधेयक त यो देशमा ब्युरोक्रेसीका मान्छेहरूले इन्डियामा के कुन विधेयक बन्छ होइन, यहाँ त्यसको कपीको रूपमा यहाँ ल्याउँछ र त्यो कपीको रूपमा ल्याएकोलाई संसदमा पार्टीहरूलाई चाहिँ वितरण गर्छ।
सुन्दैनन्।
धेरै विधेयकहरू तपाईँहरूले कम्तीमा पनि आफ्नो आफ्नो जिल्लामा वकिलहरूको टिम बनाउनुहोस्, पार्टीका कार्यकर्ता साथीको टिम बनाउनुहोस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्। त्यत्तिकै शब्दले चाहिँ एकदम क्रान्तिकारी संविधान बनाउने भनेर मात्रै हुँदैन, त्यसलाई तल्लो तहका कार्यकर्ताहरूलाई पनि अध्ययन गर्न दिनुहोस्। तलबाट पनि केही कुराहरू आउँछ त होइन। जस्तै मैले अघि भने भूमि सुधार सम्बन्धी ऐन, हाम्रो सम्पत्ति सम्बन्धी कानुन र भूमि सुधार ऐन संशोधन गरिएन भने पनि त्यही 21 सालको भूमि सुधारले पनि धेरै क्रान्तिकारी कामहरू गर्न सक्ने स्थिति छ के।
हो त, त्यही त विधायक सभासद, अहिले सभासद भने पनि मूल त उहाँहरू विधायक सांसद जनताको प्रतिनिधि, मूल काम विधेयक कानुन बनाउने उहाँहरूको।
तर हामी के गर्छौँ?
उहाँहरू चाहिँ 5 करोड माग्दै हुनुहुन्छ, बिग्रा त त्यहाँ पर नै होला नि त।
त्यही त अब त्यो 5 करोड माग्ने कुरासँग पनि विकास निर्माणसँग जोडिएको कुरालाई अब त्यो आफ्नै ठाउँमा छ।
हो, तर मूल कुरा त नीति हो नि त।
त्यही त मूल कुरा नीति नै हो। संविधान अब ऐन बनाउने मामलामा, संविधान बनाउने मामलामा पनि अब कतिपय सब
नीति गतिलो बन्यो भने त 5 करोड ठुलो कुरा होइन नि, होइन र?
होइन होइन एकदम
तपाईँले अघि जुन भन्नुभयो, जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा त्यही खाऊ त्यही रमाऊ है भनेर बरु त्यसलाई कसरी राम्रो गराउने भनेर सोचे भएदेखि त यहाँदेखि हेलिकप्टरमा चामल त लानु पर्दैन थियो।
हो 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 एकदम।
नीति त त्यो हो नि त, होइन?
अब मैले
तर त्यसको ठाउँमा यति लाख यति करोड भनेर माग्न थाल्यो भनेदेखि यो झोले प्रवृत्तिले कहाँ पुऱ्याउँछ त?
त्यो यो चाहिँ राम्रो कुरा चाहिँ होइन। मैले एउटा धेरै ठाउँ मैले उदाहरण पनि दिएको थिएँ कि नारायण प्रसाद पोखरेल जो मारिनुभयो, उहाँले यस्तो धेरै कन्जुस मान्छेहरूको पनि पैसा सामाजिक दान गर्ने नाउँमा सामाजिक क्षेत्रमा प्रवेश गराउनु भयो नि त होइन, स्कुल बनाउन, मठ मन्दिर बनाउन। हामी नेपालीहरू धेरै धर्मभीरु पनि छौँ होइन, धर्म र आस्थाको नाममा मान्छेले त्याग गर्न पनि, सम्पत्तिहरू दान गर्न पनि खोज्दो रहेछ भनेर एउटा उदाहरण दियो कि मैले अघि नै भने नि, व्यक्ति धनी भएको कारणले, राज्य गरिब भएको कारणले हाम्रो आर्थिक क्षेत्रले रूपान्तरण गर्न नसकेको र अहिले हाम्रो पार्टीको नेतृत्वले यो विषयमा अलिकति गहिरोसँग खालि माथि सर्फेसमा जे आउँछ, माथि सतहमा जे कुरा आउँछ त्यसैमा मात्रै छलफल नगरिकन होइन, संसदमा अब कर्मचारीहरूले हो
जनताको जीवनसँग होइन हरेक दिन जुझ्नुपर्ने समस्यालाई पनि उहाँहरूले चाहिँ ख्याल गर्नु पर्यो होइन,
अलि आडम्बरी, त्यही त विगतमा नै सरकार चलाउने मान्छेहरू, ब्युरोक्रेसीका मान्छेहरू अलि बढी आडम्बरी भए होइन, माथि आइसकेपछि तलको एकदम जमिनलाई बिर्सिएको कारणले हाम्रो कृषि अर्थतन्त्रको ढाँचा बिग्रेको हो। यत्रो मान्छेले खेती गर्छ तर हामी व्यापार घाटा अहिले सानोभन्दा सानो कुरामा पनि अब दिनदिनै अब आयातको चाहिँ प्रतिशत हेर्दा हरेक कुरामा सामान्य भनौँ न, हामीले पूजा गर्दाखेरि अपनाउने फुल पनि 3 अर्बको घाटा छ भारतसँगको हाम्रो होइन।
त्यो पनि मगाउने हामी होइन।
अब हरेक चिजमा हामी यसरी घाटा बेहोर्दै गयौँ भने अब हिजो हामीले चाहिँ अब ग्राहस्थ उत्पादनले यति धान्यो उति धान्यो भन्ने कुरा नै अब त्यो समाप्त हुन्छ जस्तो लाग्छ कि। त्यस कारणले अहिले हाम्रो लिडरसिपले यो विषयमा पृथक ढङ्गले खालि अब अरू पार्टीसँगको प्रतिस्पर्धालाई अब खालि अब शब्दाडम्बरले मात्रै नगरिकन जनताको जीवनशैलीलाई परिवर्तन गर्न, कार्यकर्ता पङ्क्तिलाई टिकाउन, होइन जनतालाई पनि टिकाउनको निम्ति ठोस ढङ्गले जुन अघि तपाईँले उठाउनु भयो अब पासपोर्ट धेरै मान्छेहरू अब विदेश होइन अब धेरै पलायन भइरहेको छ, यसले अब 20-22 वर्ष पछाडिको अब जन्मान्तरलाई पनि निकै धेरै नोक्सान पार्छ होइन।
अब सोच्न चाहिँ नेतृत्वले त्यहाँ पर्यो, अरू तपाईँ हामीले सोचेर मात्रै भएन नि त, नेतृत्व मूल जो अब चाहिँ केही गर्छु भनेर सिंहदरबारमा।
हो होइन, अब विशेष गरी अब अहिले भनौँ न अब मिडियाकै अब बढी भूमिका छ, किनभने अहिले मिडिया सबै ठाउँ पुगेको छ, एफएमहरू छ, टेलिभिजनहरू छ, पत्र पत्रिका छ, यसले नै अलि बढी बहस चलाउनु पर्ने चाहिँ जरुरी देख्छौँ है। हस् हस् हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका युवा नेता शङ्कर नारायण श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्ते नमस्ते।